नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामीले चाहिँ भाइरल कन्टेन्टहरू कसरी बनाउने हैन, पोडकास्ट च्यानलहरू चाहिँ पोडकास्ट भिडियो चाहिँ कसरी बनाउने, त्यहाँबाट हामीले कसरी पैसा कमाउने त्यो कुराहरू सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला तपाईँ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु, फुल वाच गर्नु होला, किनकि बिचबिचमा हामीले सिकाउने भनेको आज चाहिँ एडिटिङ स्किलहरू सिकाउने, खासमा चाहिँ हामीले कसरी एडिटिङ गर्ने, कसरी अपलोड गर्ने कुराहरू त मैले आज सिकाउँदिनँ, किनकि योभन्दा अगाडि पनि मैले सिकाइसकेको छु कसरी अपलोड गर्ने। अब यदि तपाईँलाई त्यो पनि आउँदैन भने कमेन्ट गर्नु होला, म त्यो भिडियो मजाले बनाएर सिकाइदिनेछु। च्यानल कसरी बनाउने त्यो पनि मैले सिकाइदिइसकेको छु। आज चाहिँ हामीले चाहिँ एडिटिङ कसरी गर्ने होइन, पोडकास्ट च्यानलको लागि चाहिँ भिडियो कसरी एडिटिङ गर्ने, कसरी लिने भन्ने कुरोहरू, त्यो कुरोहरू सिकाउने। त्यसलाई कसरी सिक्ने तपाईँलाई म एक दुईवटा इक्जाम्पल दिन्छु है। जस्तै तपाईँ युट्युबमा जानुस्, युट्युबमा गइसके पछाडि जस्तै एउटा यो सञ्जय सिलवाल गुप्ता भन्ने छ, तपाईँ योलाई हेर्नुहोस् है।
मैले भूतको सपना देखेँ।
यो भनेको तपाईँ पोडकास्ट भिडियो 6 मिनटको भिडियो छ।
बेङ्गलोरमा म मस्त बेडमा सुतिरहेको थिएँ।
यस्तै किसिमको तपाईँले बनाएर यो 6 मिनटको भिडियो छ, तपाईँले यस्तै किसिमको च्यानल बनाएर तपाईँले मजाले कमाइ गर्न सक्नुहुन्छ है।
आफ्टर क्लास 1:30 पछि।
अब तपाईँ जस्तै यो यसको कमाइ कति छ त्यो हेरौँ है त हामी। अब ल हेर्नुहोस्, यसको कमाइ भने तपाईँको $560 भन्छ। $560 नेपाली कति हो अब त यहीँ हेरौँ है त। अब तपाईँ $560 भने त 74,385 रुपियाँ होइन, 74,000 रुपियाँ मजाले हामीले 74,000देखि यसको कमाइ छ है। स्टार्ट नर्मल कमाइ भने 74,000 हो, त्योभन्दा माथि नै यसको कमाइ छ। यसरी हामीले कसरी कमाउने, कसरी अर्को भिडियो कपी गरेर हामीले कपी पेस्ट मेथडबाट कसरी हामीले कमाउन सकिन्छ त्यो कुराहरू तपाईँलाई यसरी यहाँ छ। अब तपाईँलाई म यसरी कसरी एडिटिङ गर्ने त्यो कुराहरू सिकाउँछु है त। तपाईँसँग जस्तै भिडियो एडिटिङको लागि जस्तै काइनमास्टरहरू भयो, भिएन एडिटरहरू भयो, युकटहरू भयो, क्यापकट भयो, तपाईँ जहाँबाट पनि भिडियो एडिटिङ गर्न चाहिँ सक्नुहुन्छ। अब मसँग काइनमास्टर छ, म काइन मास्टरबाटै गरेर देखाउँछु तपाईँलाई है त। 9:16को रेसियोमा राख्नुभयो तपाईँ टिकटकको लागि अनि सर्ट भिडियोको लागि चाहिँ यो हो होइन, यसको रेसियो भनेको। त्यसपछि हामीले चाहिँ यो भिडियो कहाँबाट राख्ने हो भनेर जस्तै म तपाईँलाई यहाँनिरबाट मैले एकै मिनटको राख्ने भिडियो हो। अब यसलाई चाहिँ म यो साइडबाट काटिदिन्छु है, यो साइडबाट काटेर यसलाई चाहिँ यो कुनामा ल्याएर राखिदिन्छु। अनि त्यसपछि यहाँनिर यसलाई चाहिँ अब यसको अलिकति फ्रेम चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है। यहाँ फ्रेम चेन्ज गर्नुहोस्। अब यसलाई चाहिँ जस्तै तपाईँले यहाँ गएर यहाँ अलिक ठुलो बनाइदिनुहोस् है, यसलाई यसरी यहाँ ठुलो बनाइदिनुहोस् यसरी, यो भयो। अब यसको त अलिकति स्पिड बढाउनुहोस् है। अब यसको हामी चाहिँ स्पिड बढाउँछौँ यसलाई चाहिँ। जस्तै तपाईँले रिभर्स गरे पनि हुन्छ, यो रिभर्स नगर्नु होइन, म रोटेट मिरर रोटेटिङ गरिदिन्छु, अलिकति घुमाइदिन्छु यसलाई, यताबाट राखिदिन्छु है। अब केही एडिटिङ केही फरक हुन्छ नि त। अब यसको कलर पनि चेन्ज गरिदिन्छु म, त्यसको कलर फिल्टर पनि लगाउँछु। यहाँ बेसी कलरमा धेरै कलरहरू छन्, जस्तै म कुनै एउटा यो कलर ल्याएर राखिदिन्छु यहाँ, नभए यो कलर ल्याएर राखिदिए पनि हुन्छ होइन, यो कलर ल्याएर राखे पनि हुन्छ, अलिकति उज्यालो खालको छ, यो कलर ल्याएर राखिदिन्छु यहाँ। त्यसपछि यहाँ यति पुगिसके पछाडि अब यहाँ यसलाई हामीले एडिटिङ गर्ने हो है। अब यहाँ यो एडजस्टमेन्ट के गर्ने बढाउने भए यसरी यहाँबाट यो पनि बढाउन सक्नुहुन्छ तपाईँले, यहाँबाट यसरी पनि एडजस्ट गर्न सक्नुहुन्छ, यसरी यसलाई यसरी पनि गरिदिनु होला। अनि हरेक कुराहरू चाहिँ यहाँ चेन्ज यहाँ यसरी हुन्छ, यहाँबाट एडजस्टमेन्ट भइहाल्यो, रोटेट पनि भयो। त्यसपछि भोल्युमलाई अलिकति केही चेन्ज गर्ने विचार छ, यहाँ चेन्ज पनि गरिदिनु होला यसरी यहाँबाट। जसरी यहाँ म एमा राखिदिएँ भने केही फरक हुन्छ,
Everyone is suffering from something के दाइ। अनि के भन्छ हाम्रो
अब कपिराइट आउने चान्स कम हुन्छ क्या यसरी चेन्ज गरिदिनु भयो भने। अब भोल्युम पनि यहाँ छ, जसरी अलिकति यो पिच बढाइदिउँ होइन, यसको यहाँबाट यो भोल्युम घटाएर 91 राखिदिउँ, थोरै यसको अलिकति पिच बढाइदिउँ है, 1मा पिच बढाइदिनुपर्छ यसको, यति बढाइदियो भने भयो।
Everyone is suffering from
अब तपाईँले यो पनि अलिकति चेन्ज गर्नुहुन्छ, यहाँबाट पनि गर्नु होला, म यो भोइसमा राखिदिन्छु
Everyone is suffering from something के दाइ।
यो हो। अब त्यसपछि तपाईँले ठाउँ ठाउँमा यहाँ कट लाउनु होला है, काटिदिन्छु म है यसलाई चाहिँ। अब यहाँ हामीले ठाउँ ठाउँमा कट लाउनु पर्ने, जस्तै यहाँनिर यो बोल्यो नि,
Everyone is suffering from something के दाइ।
अब यहाँनिर एउटा कट लाउनु पर्ने भयो, यहाँनिर एउटा कट लाउँ, कट लगाएर यो फ्रेम छ नि, यो फ्रेम चाहिँ चेन्ज गर्नुपर्छ।
के दाइ।
अब यो आयो नि त, यहाँनिर यसलाई चाहिँ अब उहाँलाई चाहिँ अलिकति यहाँ ठुलो फ्रेममा राख्नुपर्ने भयो यसरी।
अनि के भन्छ हाम्रो
भित्र के के।
अब यहाँनिर एउटा कट लगाएर तपाईँले यहाँनिर एउटा कट लगाइदिनु, फेरि यो फेरि फ्रेम चेन्ज छ नि, यसलाई चाहिँ अलिकति यसरी यहाँ ठुलोमा राखिदिनुहोस् है, ठुलो सानो तपाईँले जसरी हुन्छ यसरी कट लगाएर मजाले यस्तो तरिका राखेर अब यहाँ तपाईँले के आफ्नो च्यानलको नाम पनि राख्न सक्नुहुन्छ है। जस्तै आफ्नो च्यानलको नाम जस्तै म XTR भनेर यो राखिदिन्छु। यो भयो, यहाँ अलिकति ठुलोमा यसरी राख्नुहोस्। अनि त्यसपछि यसको चाहिँ यो अब अलिकति अल्फा घटाइदिनुहोस् है। यहाँबाट यसो आफ्नो वाटरमार्क भयो नि त यो होइन, यतिमा राख्यो भने वाटरमार्क हो त, तपाईँको च्यानल हो भने थाहा भयो नि त। यसलाई कहाँ राख्न चाहनुहुन्छ, जस्तै म यहाँ बिचमा यसरी राखिदिन्छु है। अब यसलाई तानेर चाहिँ अन्तिम ठाउँमा यसरी राखिदिनुहोस्। अब यहीमा तपाईँले जस्तै केही अन्य कुराहरू पनि जस्तै यहाँ माथि केही लेख्न चाहनुहुन्छ भने यहाँ जस्तै तपाईँको यहाँ मिडियामा जानुहोस्, एउटा चाहिँ ब्ल्याङ्क लिनुहोस् है। यस्तो घुमाएर यहाँ ब्ल्याङ्क एउटा के लिइदिनुहोस्। यो अन्तिम ठाउँमा यसरी लिएर अब यहाँ हामीले के लेख्नुपर्ने हुन्छ, यहाँ टेक्स्टमा जानुहोस्। जस्तै दुःख कस्तो हुन्छ भनेर मैले यहाँनिर लेखिदिएँ। यहाँ यसरी तपाईँले यो पनि लेख्न सक्नुहुन्छ। अब यसको चाहिँ अलिकति फन्ट चेन्ज गर्नुहोस्, यहाँ चाहिँ यो फन्टमा राखिदिनुहोस् होइन। अलिकति यसलाई ठ्याक्कै यहाँ कस्टमाइज गरेर मिलाउनु होला। अनि अब यसको कलर पनि केही चेन्ज गर्नुपर्ने हुन्छ। कलर चेन्ज गर्न जस्तो यहाँनिर म रातोमा राखिदिन्छु होइन, यस्तो किसिमको देखियो। अब यसलाई पनि तानेर अन्तिमसम्म यसरी राखिदिनु। यसरी बनायो भने तपाईँको कपिराइट आउँदैन है। अब 100% आउँदैन भन्ने त होइन, तर अलिकति केही हदसम्म कम हुन्छ है। यसरी तपाईँले मजाले बनाउँछ। अब यो बनाइसकेपछि तपाईँले यहाँनिर सेयरमा जानुहोस्, सेयरमा गएर एचडीमा यहाँ 720 छ, योभन्दा बढी छैन, यो गरेर सबै गरेर एक्सपोर्ट गरिदिनुहोस्, तपाईँको यहाँ भिडियो तयार हुन्छ। यो भिडियोलाई तपाईँले आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुभयो भनेपछि त्यहाँबाट मजाले पैसा कमाउन सकिन्छ है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है।